तराईमा नौलो सामाजिक क्रान्तिको सुरुवात, 37 जोडीको एउटै मण्डपमा दाइजो विरोधी विवाह। आज welcome online टिभीका लागि विशेष रिपोर्ट तयार पारेका छौँ र रिपोर्टको साथमा म छु किरण प्रयासन केसी। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै विभिन्न जानकारीमूलक भिडियोका साथमा हामी तपाईँको माझमा रहनेछौँ। जनकपुरमा 37 जोडीले दाइजो विरोधी सामूहिक विवाह गरेका छन्। दाइजो प्रथाबाट प्रभावित नेपालको पूर्वी तराईमा यसलाई एक महत्त्वपूर्ण सामाजिक क्रान्तिको रूपमा हेरिएको छ। बिना खर्च आदर्श विवाह गर्ने हामी दुईको बाचा पुरा हुँदैछ। हाम्रा अभिभावकले मानिरहेका थिएनन्, तर हामीले मनायौँ। दाइजोको कुरा आयो, पछि दाइजो नलिई सामूहिक मञ्चमै हामी विवाह गर्न सहमत भयौँ। धनुषाको नगरायन नगरपालिका वडा नम्बर 6 लगमाका 21 वर्षीय आस्तिकले भने, हजारौं भिडको अगाडि आदर्श विवाह गर्नु हाम्रो लागि ठूलो सौभाग्य हो। दाइजो प्रथा हटाउनु पर्छ भन्ने सन्देश दिन हामी यहाँ विवाह गर्न लागेका हौँ। यो भन्दा ठूलो खुसी के नै हुन सक्छ र। सामूहिक विवाहमा समेत 37 जोडी बेहुला बेहुले उत्साहित थिए। उनीहरूको सामूहिक विवाहको लागि सबै व्यवस्थापन विश्व हिन्दू परिषदले मिलाएको थियो। धार्मिक मान्यता अनुसार त्रेता युगमा आदर्श नारी सीता र भगवान रामको मणिमण्डपमै विवाह भएकै स्थलमा पहिलो पटक परिषदले सामूहिक विवाह आयोजना गरेको थियो। 108 जोडीलाई सामूहिक विवाह गर्ने लक्ष्य लिए तापनि 37 जोडी मात्र विवाहका लागि भेटिए, तर उनीहरूको विवाहको सम्पूर्ण व्यवस्था परिषदले गराइदिएको छ। मधेसमा सङ्कलनको रूपमा रहेको दाइजो बालविवाह जातीय भेदभाव प्रथा विरुद्ध 37 जना जोडीको आदर्श विवाहको अवसर चन्दा उठाएर जुराएको विश्व हिन्दू परिषद नेपालका राष्ट्रिय उपाध्यक्ष काशेन्द्र यादवले बताएका छन्।
विश्वको लागि संचार, संचारको लागि welcome online TV. सबै भिडियो एकै ठाउँमा, बेस्ट च्यानल, बेस्ट भिडियो।